जिन्दाबाद जिन्दाबाद। होसियार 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 होसियार।
विद्यार्थी एकता जिन्दाबाद, विद्यार्थी एकता जिन्दाबाद, मेडिकल माफिया होसियार, मेडिकल माफिया होसियार। एम्बुलेन्स बाहेक अरू गाडीहरू आधी घन्टा रोकिएर सहयोग गरिदिनु होला। मेडिकल माफिया होसियार, मेडिकल माफिया होसियार,
होसियार होसियार।
गुन्डागर्दी बन्द गर,
बन्द गर, बन्द गर। होसियार होसियार।
हामी पछि हट्दैनौँ, हामी पछि हट्दैनौँ, बुवा साथ दिनुहोस्,
हट्दैनौँ, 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 हट्दैनौँ। साथ दिनुहोस्, साथ दिनुहोस्।
राज्य किन नआउँछ, राज्य किन नआउँछ, राज्य किन
मौन छ, मौन छ।
सरकार किन मौन छ,
मौन छ, मौन छ।
पाइँदैन,
पाइँदैन, पाइँदैन।
मेडिकल माफिया मुर्दाबाद। विद्यार्थी साथीहरू, यहाँ घुसपैठको सम्भावना बढेको छ, यहाँ गुन्डागर्दीको सम्भावना बढेको छ। सुनील शर्माले पालेका पाल्तु गुन्डाहरू यहाँ प्रवेश गरिरहेको अवस्थामा छ। हामी खबरदार गर्न चाहन्छौँ, त्यस्ता गुन्डाहरूलाई हामी खबरदार गर्न चाहन्छौँ। हामी मर्न तयार छौँ, तर हाम्रो अधिकारका निम्ति हामी मेडिकल काउन्सिलले जुन नियम पारित गरेको छ, यो सुनील शर्माले यो कानुनभन्दा माथि हुन सक्दैन। यो देशको कानुनभन्दा माथि सुनील शर्मा कसै कदापि हुन सक्दैन। यदि यो राज्यको कानुन कसैले मान्दैन भने यो देशभित्र बस्ने अधिकार पनि त्यसलाई छैन। हाम्रो आन्दोलन जारी रहनेछ। सुनील शर्मालाई म आम रूपमा उहाँलाई भन्न चाहन्छु, तपाईँ सक्नुहुन्छ भने हाम्रो यो विद्यार्थी आन्दोलन विद्यार्थीलाई फेस गर्नुहोस्, आउनुहोस्, हामीलाई फेस गर्नुहोस्, हामीलाई फेस गर्नुहोस्। सक्नुहुन्न भने तपाईँ भन्नुहोस्, हामी घुसपैठ नहोस् भन्ने म सुनील शर्मालाई यहीँबाट चुनौती दिन चाहन्छु। हामी विद्यार्थी सङ्गठनका साथीहरू लगायत यहाँ उपस्थित सम्पूर्ण विद्यार्थीहरूलाई मोबाइल मेडिकल कलेजमा गरेर विभिन्न किसिमका टर्चर गर्ने गरेको छ, आक्रमण गर्ने प्रयास गरिरहेको छ। तर म यहाँबाट